नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। एकाएक शरीरमा थकान, स्वास–प्रस्वासमा कठिनाई, घाँटीमा खसखस र बान्ता हुने जस्ता लक्षण देखियो भने हार्ट अट्याक हुँदै गरेको जानकारी हो। शरीरले मुटुको मांसपेशीलाई रगत प्रवाह गर्ने तीनवटा नली हुन्छन्। यदि यीमध्ये कुनै एक मात्र नली बन्द भयो भने हार्ट अट्याक हुन्छ। हार्ट अट्याक प्राणघातक समस्या हो जसले क्षणभरमै मानिसको ज्यान लिन सक्छ। यो समस्या महिलाको तुलनामा पुरुषमा अधिक देखिने समस्या हो। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। हार्ट अट्याक अर्थात् हृदयघात शरीरमा रगतको प्रवाहमा समस्या आउँदा देखिने समस्या हो। रक्तनलीमा विभिन्न कारणले चिल्लो पदार्थ जमेर साँघुरो हुने गर्छ, जसका कारण मुटुमा रगतको मात्रा कम पुग्छ। यसो भएमा मुटुलाई पर्याप्त मात्रामा अक्सिजन पुग्दैन। रगतबाटै मुटुले अक्सिजन पाउने गर्छ। जब शरीर र मुटुको कोशिकामा पर्याप्त अक्सिजन पुग्दैन, यस्तो अवस्थामा शरीरको तन्तुमा क्षति पुग्छ। यस्तो अवस्थालाई हार्ट अट्याक भएको भनिन्छ। आउनुहोस्, आज म तपाईलाई सदाको जस्तै स्वास्थ्य जानकारी लिएर यसपटक छाती दुख्यो, सास फेर्न गाह्रो भयो, हार्ट अट्याक हुन सक्छ, बेलैमा सचेत हुनुहोस् भन्ने विषयका बारेमा जानकारी लिएर आइसकेको छु। आशा छ तपाईलाई यस सामग्रीले फाइदा पुग्नेछ। जान्नुहोस्, हार्ट अट्याकका कारण यस्ता छन्: अत्यधिक मोटोपन, वंशानुगत गुण, धुम्रपान, कोलेस्ट्रोलको मात्रा बढ्ने, तनाव र आलस्यपन। अब जानौँ हार्ट अट्याकका लक्षण यस्ता हुन्छन्। नम्बर 1, प्राय गरेर छातीको देब्रे वा मध्य भाग सहनै नसकिने दुखाइ हुनु, छाती भारी हुनु। नम्बर 2, हिँड्दा, खाना खाँदा छाती भारी हुनु, भर्याङ चढ्दा गाह्रो हुनु। नम्बर 3, बिना कारण चिटचिट पसिना आउनु। नम्बर 4, एकैछिनमा सास फेर्न गाह्रो हुनु। नम्बर 5, वाकवाकी हुनु, बान्ता होला होला जस्तो हुनु। नम्बर 6, छातीको दुखाइ अत्यधिक बढेर जानु, अब मरिन्छ कि जस्तो हुनु। हामीले हार्ट अट्याकका कारण र लक्षणका बारेमा त जानकारी दिइसक्यौँ। अब हामी तपाईलाई हार्ट अट्याकबाट बच्ने उपायका बारेमा जानकारी दिँदैछौँ। कृपया ध्यान दिएर सुन्नुहोला। नम्बर 1, ब्लड प्रेसर बेला बेलामा जचाउने। यदि ब्लड प्रेसर न्यूनतम भन्दा बढी छ भने डाक्टरको सल्लाहमा प्रेसरको औषधि नियमित खाने। नम्बर 2, रगतमा सुगरको मात्रा बेला बेलामा जचाउने। यदि सुगर देखियो भने सुगरको औषधि नियमित रूपमा खाने। नम्बर 3, कोलेस्ट्रोल बढी भएको व्यक्तिले नियमित रूपमा सागसब्जी, फलफुल खाने। नम्बर 4, शारीरिक व्यायाम गर्ने। नम्बर 5, मद्यपान र धुम्रपान त्याग्ने। नम्बर 6, हरेक वर्ष होल बडी चेकअप गर्ने। अब जानौँ हार्ट अट्याक भएमा के गर्ने। नम्बर 1, हार्ट अट्याक भए वा शङ्का लागे तुरुन्त अस्पताल जाने। नम्बर 2, अस्पताल गएपछि सबैभन्दा पहिला तुरुन्त इसिजी गर्ने। नम्बर 3, परिवारमा हार्ट अट्याकको समस्या भए अन्य सदस्यले पनि स्वास्थ्य परीक्षण गराउने। हार्ट अट्याकको शङ्का भएमा रगत पातलो गराउने औषधिको सेवन गर्ने। नम्बर 4, यस्ता व्यक्ति चिकित्सकको निगरानीमा बसिरहने। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।